भुवनजी, यहाँलाई हार्दिक स्वागत छ क्रिस्टल टेलिभिजनको कार्यक्रम बाइस्कोपमा।
धन्यवाद।
के छ हालखबर यहाँको?
एकदम ठिकठाक छु, एकदम राम्रो छु। अहिले दसैँको माहौल छ।
दसैँ पनि अब लगभग सकियो होइन?
हजुर, सकियो।
कस्तो रह्यो तपाईँको दसैँ?
मेरो समग्रमा दसैँ एकदमै राम्रो हो, किन भन्दा मेरो घर नै यहीँ चितवनमै हो र म सब फ्यामिलीसँग आएको थिएँ र प्लस मेरो यहाँ प्यारेन्ट्सहरू पनि यहीँ हुनुहुन्थ्यो, दाजु भाउजूहरू सबै यहीँ भएको हुनाले एक खालको जोइन्ट फ्यामिलीमा दसैँ मनाउनु पाउँदा धेरै नै रमाइलो भयो।
ओके, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि विशेष त के थियो भने अब चाडपर्वको सिलसिला थियो, चाडपर्व पनि सकियो र अहिले यो भर्खरै म एउटा सह निर्माताको रूपमा एउटा चलचित्र मन त परदेशीको बजारमा चाहिँ अहिले प्रमोसन भइरहेको छ र हाम्रो डेट त फिक्स भएको छैन, तर पनि च्यारिटी सोहरू गरिरहेका छौँ, कहीँ कतै बालबालिकाको लागि, अनाथको लागि भनेर गरेको छन्।
हजुर हजुर
यसरी काठमाडौँमा गरियो, नेपालगञ्ज, बाँकेमा यसरी अहिले च्यारिटी सोको सिलसिला छ, त्यो पनि सकियो। अब बिस्तारै हामी चाहिँ चलचित्रलाई कसरी बजारमा ल्याउने भन्ने हामी तयारीमा लागिरहेको
हजुर। ओके, अब रिलिज डेटको कुराकानी गरौँ है।
छौँ।
रिलिज डेट फिक्स गर्नुभयो यहाँहरूले?
रिलिज डेट फिक्स भएको छैन, केही हाम्रो आन्तरिक कारणले गर्दा रोकिएको छ, किनभने हामीले असोज 6 मा रिलिज डेट पाइसकेको पनि हो र हाम्रो प्रिपेयर अलिकति प्रमोसन गर्नको लागि हामी अलिक प्रिपेयर भइसकेका थिएनौँ। अलिकति फिल्मलाई बृहत रूपमा प्रिपेयर बजारमा ल्याउनको लागि हाम्रो तयारी बाँकी नै रहेकोले हामीले रोकेका छौँ। अब हामी छिट्टै नै यसको चाहिँ डेट फिक्स गर्छौँ।
ओके, यहाँले च्यारिटी पनि गर्नुभयो होइन? केही समय अगाडि काठमाडौँको अष्टनारायण हलमा च्यारिटी पनि गर्नुभएको थियो, कस्तो प्रतिक्रिया पाउनुभयो च्यारिटीबाट?
दर्शकको प्रतिक्रिया धेरै नै राम्रो थियो र त्यति बेला दर्शकहरूले हेर्नुभएको दर्शकहरूले अत्यन्तै राम्रो, किन भन्दा कथावस्तु धेरै नै राम्रो बनेको छ र मलाई लाग्छ, जहाँसम्म लाग्छ आगामी दिनमा हलमा चल्दा पनि त्यत्तिकै दर्शकहरूले माया गर्नुहुन्छ र फिल्मलाई मन पराउनुहुन्छ भन्ने कुरामा हामी निर्माण पक्ष चाहिँ अत्यन्तै ढुक्क छौँ र कलाकारको मेहनत पनि त्यत्तिकै छ, मेहनत गर्नुभएको छ।
हजुर, अब ठिक छ। अब मन त परदेशी है, मन त परदेशी कस्तो किसिमको चलचित्र हो होइन, र यो चलचित्र किन हेर्ने दर्शकले?
हजुर, मन त परदेशी त विशुद्ध हामीले एउटा नेपालमा अहिले समसामयिक घटिरहेको घटनालाई नै आधारित हो, किन भन्दा कुनै यस्तो फरक छ नयाँ छ भन्दैनौँ हामी। अहिले घटेका समसामयिक घटनालाई हामीले यसमा जोडेका छौँ, जस्तो कि अहिले नेपालमा बढेको बेरोजगारीको समस्या होइन, एउटा परदेशीमा विदेश जाँदाखेरिको उसको पीडा छायाङ्कन पनि कतारमा पनि गरिएको छ। एउटा लेबर वर्गको पीडा कस्तो हुन्छ भन्ने कुरा पनि हामीले चाहिँ छ र विदेशमा गइसके पछाडि एउटा व्यक्तिले नेपालमा बस्ने फ्यामिलीलाई उसले कतिसम्म ऊ टाढा हुनुपर्छ र त्यसको पीडा, अनि प्लस यसमा के पनि छ भने एउटा गाउँको सोझो साझो युवतीहरू नबुझिकन अनाथमा होइन कसैको प्रलोभनमा परेर काठमाडौँ जाँदाखेरिको पीडा कसरी एउटा देह व्यवहारसम्म कसरी पुग्छन् भन्ने कुरा पनि यसमा एउटा सन्देशमूलक पनि छ। त्यो भएको हुनाले नै एकचोटि दर्शकलाई चाहिँ यसमा डबल यसले रोल खेलिरहेको छ। एक त परदेशीको पीडा, अनि त्यो परदेशीले चाहिँ कमाउन नसक्दाखेरि चाहिँ घरमा एउटा श्रीमतीलाई हुने पीडा र त्यसले अर्को एउटा व्यक्तिसँग चाहिँ कसरी चाहिँ जान्छन् भन्ने कुरो, कसरी लोभ लालचमा र पैसाको लागि चाहिँ कतिको समस्या छ, हाम्रो देशमा पैसाको क्राइसिस कतिको छ भन्ने कुराहरू पनि योबाट प्रष्ट हुन्छ यो फिल्म हेरिसके पछाडि।
हजुर, अब यो सिनेमा हेर्नको लागि लक्षित वर्ग चाहिँ कस्ता किसिमका वर्गलाई चाहिँ तपाईँले चाहिँ भनौँ न बढी फोकस गर्नुभएको छ र सिनेमा हेर्नको लागि तपाईँकै विचारमा भनौँ न रिलिज भइसकेपछि कस्ता किसिमका दर्शकहरू चाहिँ आउलान्?
यो त कस्तो किसिमको भन्दा पनि यसमा सबै खालेलाई समेटिएको छ, किन भन्दा अहिले भर्खरको नयाँ जेनेरेसन पनि नबिग्रुन् र यस्तो हुन्छ है भनेर त्यहाँ रोकिएको छ भने, अनि युवा वर्ग जुन फ्यामिलीसँग जोइन छन्, आफ्नो परिवारको लागि चाहिँ सङ्घर्ष गरिरहेका छन् अनि घरबाट टाढा हुन्छन् त्यो वर्ग र अनि र बुढाबुढीले एउटा बाबुआमाले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ त्यहाँनिर चाहिँ भेट्दैनन् होइन परदेशमा हुँदाखेरिको र गर्दा सबै वर्गलाई चाहिँ समेटिएको छ यो चलचित्रमा।
ओके, अब यहाँले चाहिँ देव नेपाललाई निर्देशकको जिम्मा दिनुभएको छैन, के कस्तो छ उहाँको काम गर्ने तरिका कस्तो छ बताइदिनुहोस् न।
हजुर, उहाँको काम गर्ने तरिका एउटा फ्यामिली वातावरण गर्नुहुन्छ, उहाँ ठट्यौली पाराको हुनुहुन्छ र कहीँ कतै कलाकारहरूसँग पनि रिसाउनु हुँदैन। उहाँले आफूले पनि फिल्डमा उत्रेर पनि उहाँसँग एउटा कलाकार पनि हो उहाँ, र उहाँ आफै उत्रेर पनि अगाडि देखाएर एउटा कलाकारलाई उहाँले सिकाउनुहुन्छ र काम गर्ने निर्माताहरूसँग पनि एकदम सहज वातावरण छ।
हजुर, अब कलाकारको कस्तो छ काम गर्ने तरिका कस्तो छ?
कलाकारहरूले सबैले मिहिनेत गर्नुभएको छ है, केही नयाँ कलाकारहरू हुनुहुन्छ र कलाकारहरू पनि सबैले राम्रै काम गर्नुभएको छ। दिपेशजी हुनुहुन्छ, हाम्रो समिता बहिनी, अनि त्यसपछि गएर बिनु अनि रेणु हुनुहुन्छ, त्यसपछि गएर अन्य कलाकारहरू किशोरजीहरू हुनुहुन्छ, विक्रमजीहरू, सबैले कलाकारहरू पनि राम्रो छ। उहाँले आफ्नो एउटा कमी चाहिँ राख्नु भएको छैन। बाँकी त दर्शकले हेर्दाखेरि सबैमा निखार त अब एकैचोटि आउने कुरा पनि होइन र केही न केही कमी त रहिहाल्छ नि एउटा कलाकारले जति गर्छ भन्दा पनि, र पनि उहाँहरूले चाहिँ एकदम मेहनत गर्नुभएको छ, राम्रै प्रतिक्रिया छ।
हजुर, गीत सङ्गीतको कुराकानी गरौँ होइन, गीत सङ्गीत कस्तो छ, कस्तो रोजाइरहनु भएको छ?
गीत सङ्गीत यसमा 3वटा गीत छन्, एउटा आइटम सङ, दुईवटा नर्मल एउटा लोकबेसको गीत छ भने एउटा स्याड सङ छ। त्यो गीत त्यसमा आधुनिक गीत टाइपको गीत छ, जुन मन त परदेशीको जुन फोकस गीत हो, एउटा पीडादायक गीत पनि छ त्यो। त्यो मैले आफूले गीत, दुईवटा गीत मैले आफूले लेखेको छु।
हजुर, प्रतिक्रिया कस्तो छ?
त्यसरी छ भने आइटम सङ प्रतिक्रिया एकदमै राम्रो छ।
राम्रो छ?
किन भन्दा अस्ति च्यारिटी सोमा पनि हामीले हेऱ्यो, गीतको बारेमा कुनै कमी कमजोरी भएको छैन र गीतको राम्रै छ। त्यसमा पुष्कर सुनारजीले यसमा सङ्गीत गर्नुभएको छ, राजेन्द्र श्रेष्ठले सङ्गीत गर्नुभएको छ, राज सिग्देलले गाउनुभएको छ, मेलिना राईले गाउनुभएको छ, पुष्कर सुनार भाइले नै गाउनुभएको छ यसमा। यसरी गर्दा गायकी पक्ष पनि कुनै कमजोरी छैन, राम्रो नै छ, प्रतिक्रिया राम्रै आएको छ।
अब तपाईँ एउटा निर्माता पनि हुनुहुन्छ होइन, सँगै अब सिनेमाको गीत पनि तपाईँले लेख्नु भएको छ। निर्माण युनिटले कुराकानी गर्नुपर्दा, निर्माण पक्षबाट कुराकानी गर्नुपर्दा लगानी सेभ हुनुहुन्छ तपाईँहरू?
लगानी त अब काम गर्दै जाँदा के हुन्छ भने नो रिस्क नो गेम भन्ने त एउटा चलन पनि छ। केही गर्नका लागि, केही पाउनका लागि केही गुमाउनु पनि पर्ने हुन्छ। तर पनि हामीले चाहिँ कस्तो छ भने कतारमा हाम्रो सुटिङ प्लस नेपालमा पनि सुदूरपश्चिममा सुटिङ छ र यो एउटा परदेशीको पीडा अनि अहिलेको समसामयिक वर्तमान परिस्थितिले गर्दा हामीले केही समय बाहिर पनि यसलाई चलाउने हामी योजनामा छौँ। जस्तो कतारमा छ, इन्डियामा छ होइन, अनि अरू अन्य कन्ट्रीहरूमा पनि हाम्रो कुराकानी चलिरहेको छ।
हजुर हजुर
त्यसले गर्दा हामी लगानीकै लागि त हामीलाई त्यति साह्रै हामीले चिन्ता गरेका छैनौँ र अरू कुरा हाम्रो लगानी आफ्नो ठाउँमा रह्यो र अहिलेको वर्तमान समय परिस्थितिमा अहिले देशको माटो सुहाउँदो चलचित्र आउनुपर्छ भन्ने पनि हाम्रो एउटा मान्यता हो।
हजुर हजुर हजुर।
त्यसैमा हामी लागिरहेका छौँ, जुटिरहेका छौँ।
अहिले भनौँ न चितवनका दर्शकहरूले अहिले यो टेलिभिजन हेरेर बस्नु भएको छ, प्रोग्राम हेरेर बस्नु भएको छ, त्यस्ता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको सिनेमा चितवनमा पनि चल्छ अनि के भन्न चाहनुहुन्छ?
हजुर, आम दर्शक चितवनवासीलाई त स्पेसल नै भयो मेरो यहाँ घर भएको हुनाले, र पनि मैले सम्पूर्ण नेपालीवासीलाई मैले समेट्नुपर्ने हुन्छ एउटा निर्माताको रूपले हेर्दा। यति सानो क्राइटेरियामा बाँध्नु त मिल्दैन, र पनि यो चितवनको टेलिभिजनबाट जुन खालको तपाईँहरूले मलाई समय र केही कुरा राख्ने मौका दिनुभएको छ, सम्पूर्ण युनिटलाई मैले धन्यवाद दिनै पर्ने हुन्छ र साथै सागर भाइलाई विशेष। र के भन्न चाहन्छु भने एकचोटि एउटा चितवनको स्रष्टा हो, एउटा चितवनको गीतकार हो भनेर मैले आफूलाई गीतकारको रूपमा परिचय दिन चाहन्छु नि त। र एउटा गीतकारले, एउटा चितवनमा बस्ने एउटा व्यक्तिले तपाईँहरूकै माटोमा बस्ने, तपाईँकै माटोमा हुर्केको र तपाईँसँग खेलेको र अहिले मेरो कार्यक्षेत्रले गर्दा मात्रै म बाहिरिनु परेको हो, काठमाडौँतिर मेरो बसाइ छ, त्यो कारणले पनि। र पनि म बेला बेलामा चितवनमा आइरहेको हुन्छु। यहाँका सम्पूर्ण मिडियाकर्मीदेखि लिएर यहाँका कलाकार साथीहरूदेखि लिएर गीत सङ्गीतमा लाग्नुभएका सबैसँग मेरो कुराकानी भइरहेको हुन्छ र उहाँसँग पनि मेरो भेटघाट भइरहेको हुन्छ। र के भन्न चाहन्छु भने एकचोटि तपाईँहरूले फिल्म राम्रो छ भनेर मैले चाहिँ तपाईँहरूलाई ठोकुवा गर्नुभन्दा पनि तपाईँहरूले एकचोटि जानुहोला, एउटा भाइको, छोराको, दाईको नाताले तपाईँहरूले चाहिँ एकचोटि फिल्म हेरिदिनु होला र प्रतिक्रिया कस्तो हुन्छ त्यो प्रतीक्षा काप्छु। तपाईँहरूको राम्रो प्रतिक्रिया नराम्रो प्रतिक्रियाले जे तपाईँहरूले दिनुभए पनि एउटा मलाई एउटा श्रेणी बन्छ। किन भन्दा राम्रो भयो भने मलाई हौसला मिल्छ भने नराम्रो भयो भने अझ फेरि राम्रो गरेर चाहिँ कसरी आउने भन्ने चाहिँ ममा प्रेरणा जाग्छ। तपाईँहरूको गाली तालीको चाहिँ म एकदम आशावादी छु र सम्पूर्ण टेलिभिजन साथीहरूलाई, मित्रहरूलाई, आमा बुवा दिदीबहिनीहरूसँग मेरो यही नै अनुरोध रहन्छ।